गुड मर्निङ साथीहरू, welcome back to the NM vlog. NM भ्लगमा तपाईँहरूलाई स्वागत छ। अनि आज चाहिँ धेरै दिन पछाडि भ्लग सुरु गरेको छु, किनकि म अलिक बिजी अनि त्यस्तै समस्याहरू थियो नि त। अनि त्यहाँबाट now I am finally back साथीहरू, किनभने भ्लग त गर्नु पर्यो नि होइन, यस्तै छ होइन। यो चाहिँ यो पछाडि देखेको ब्याकग्राउन्ड चाहिँ देखिराख्नु भएको होला। यो चाहिँ हाम्रो नाङ्लो भन्छ होइन यसलाई, अनि यसलाई भन्छ सिलाम साकमा, मृत्युको बाटो चाहिँ छेक्ने भन्छ क्या हाम्रो कुराबाट। यो चाहिँ हाम्रो लिम्बूहरूको एउटा ऊ हो क्या, प्रतीक एउटा भनौँ न। यो चाहिँ हाम्रो डोको, यो डोको भनेको गाउँधी सोतर पत्कर घाँस दाउरा गर्दाखेरि अन्य खण्डमा हामी चाहिँ युज गर्छौँ। यो डोको चाहिँ मेरो बाउले धेरै राम्रो बुन्नुहुन्छ, तर मैले चाहिँ यति सानो डोकोलाई धेरै महँगो लगाएर किनेर ल्याएँ। कसले बुनेको थाहा भएन, त्यति राम्रो पनि छैन, ठिक ठिक हो, तर नि यसलाई चाहिँ खाङ्ग्राङ जस्तो देखिरहेको छ क्या। अनि यसो मादल होइन। अनि मेरो होटलमा चाहिँ हल्का प्रोग्रेस भइरहेको छ है। अब अहिले चाहिँ बिहान बिहानै म उठेर यहाँ आएर बल्ल ढोका खोलेर बसिरहेको छु। एकछिन मलाई यहाँ भ्यू नहेरिकन चित्त बुझ्दैन होइन। यहाँ टक्क निस्केर चाहिँ बाल्कनीमा निस्केर यसरी वरिपरि भ्यू हेरेर भिटामिन खानु, भिटामिन हावाको भिटामिन चाहिँ लिनु मन लाग्छ। त्यसैले म चाहिँ यहाँ यसो उभिन्छु अनि उभिएर पुरा वरिपरि हेरिबस्छु, मजा लाग्छ। आजको दिन चाहिँ त्यति साह्रो खुलेको छैन, तैपनि दामी छ, घाम लागेको छैन होइन। घाम लाग्छ लास्टमा, भर्खर 5:30 कति त हुँदैछ। सो साथीहरू, अब म चाहिँ के गर्छु भने दाँत साँत माझ्छु, मुखसुख धुन्छु, अनि त्यहाँबाट त्यही त हो नि डेली काम होइन। राति बेलुकी अबेलासम्म कस्टमरहरू हुनुहुन्थ्यो, अबेला भन्दा पनि झन्डै 11 बजेको थियो होला। अनि यस्तै उयोहरू उठाउनु पर्ने हुन्छ होइन, खाएको यताउता, किनभने राति हुँदा म चाहिँ बिहान जतिसुकै छिटो उठ्न सके पनि राति ढिलोसम्म त्यति बस्न सक्दिनँ नि त साथीहरू। त्यही भएको कारणले गर्दाखेरि चाहिँ मलाई चाहिँ मेरो चाहिँ मेन प्रब्लम चाहिँ त्यही छ क्या। अब मान्छेहरू जति पनि बस्छ क्या, जति पनि बस्छन्, म चाहिँ अलिक सक्दिनँ। अनि यो मैले प्लान्ट ल्याएको, प्लान्ट पनि देख्नुभयो होला नि, हेर्नुहोस्, यो हल्का पानी हालिदिने बेला भएछ। खासमा यो प्लान्ट चाहिँ आउटडोर हो कि, आउटडोर हो, तर यहाँ एकदमै घाम पानी एकदम पर्याप्त मात्रामा पाउँछ क्या यो प्लान्टले, त्यही भएर यहीँ राखिदिएको जेसुकै होस्। अनि अब होटलमा के के गर्नुपर्ने छ भने यो भित्ताहरू स्क्र्याच भइरहेछ यिनीहरू सबै होइन। मलाई चाहिँ कलर हाल्नु मन लागेको छ, मलाई चाहिँ कलर चाहिँ फेरि व्हाइट मन लाग्छ होइन, कान्छाले चाहिँ फेरि व्हाइटै नगरेर लाउने हुन्छ होइन। अनि के लाउने के लाउने भइरहेछ, व्हाइटै लगाइदिन्छु म त। सो यस्तै छ साथीहरू है, तपाईँहरूको दिनहरू कसरी बित्दैछ? झापातिर तराईतिर चाहिँ एकदमै गर्मी छ होला, I know that, किनभने म अस्ति भर्खर झापाबाट आउँदै गरेको। यतातिर चाहिँ एकदम कुल छ, अच्छा छ, यस छ। सो साथीहरू, अहिले चाहिँ म भात सात खाइसकेको, अनि त्यहाँबाट कान्छा चाहिँ स्टिल मादल बजाउनु सिक्दैछ आज।
अनि अब सुरु गरेँ।
त्यो चाहिँ ट्युटोरियल हेरी हेरी
अहिले यस्तो सिक्दैछ भरे कस्तो हुन्छ हेर्नु है।
भरेको त भरेर पनि जान्ने छ के गर्नु,
सुरुमा हामीले चाहिँ जहिले पनि
त्यो नबजाउ न, त्यो गीत।
बेस निकाल्नको लागि चाहिँ हामीले सुरुमा चाहिँ डबल ह्यान्ड गऱ्यौँ भने आवाज राम्रो हुन्छ, बेस आउँछ है, रुममा आवाज आउँछ होइन।
ट्युटोरियल हेरी हेरी
चाहिँ यता जस्तो कि
भयो है भाइ। एक दुईचोटि मिल्दा दामी सुन्दर छ।
बेस आएको छ नि है, दुईटै हातले बजाउँदा बेस आउँछ। त्यही भएर कारणले साथीहरूले चाहिँ दुईटै हातले युज गर्नु अगाडि तिन हान्नको लागि चाहिँ तिन हान्दाखेरि
आयो अलि बिस्तारै फुट्छ यहाँ,
यसरी अभ्यास गर्नु होला।
बिस्तारै न।
त्यो घी भनेको घी नै हो, मैले भनिसकेको छु है साथीहरू। अब हाम्रो
खरी झार क्या अहिले
होइन
कहाँ खरी झराउनु त नि।
भोलि फेरि त्यही फर्काइदिनु नि।
त्यही होइन, अब धेरै अरू अरू थुप्रै गीतहरू त्यो त एकदम बहुचर्चित ताल धेरै धेरै गीतहरू जस्तो कि आधुनिक गीतहरू तालमा रहेका
भयो भयो बजास जानु हौ केटाले एकैछिनमा।
निरा
ट्यालेन्ट हो क्या केटा, ट्यालेन्ट खतरा।
धेरै गीतहरूमा पनि एकदम बहुचर्चित गीत हो।
हाम्रो तङ्स पनि छ साथीहरू, तङ्स खालि तङ्स होइन नि फेरि यहाँ छन्। सो अब एकछिन रमाइलो गर्नुपर्छ। कस्टमरहरू हुनुहुन्छ एक दुईजना। सो साथीहरू अहिले चाहिँ फाइनली रात परेको अवस्था। अनि त्यहाँबाट हामीले चाहिँ सेकुवा सेकुवा पोल्यौँ अनि सेकुवाहरू हल्का बेच्यौँ होइन, मान्छेहरू गइसकेको छ यहाँनिर, यति छ बाँकी। अनि हाम्रो यतापट्टि चाहिँ पल्ला घरमा चाहिँ हाम्रो आज बर्थडे चल्दैछ। बर्थडेको लागि मान्छेहरू भेला भइरहेको छ। अनि चट्ट लागेर यहाँनिर टिकले डेकोरेसन गर्दैछ। के को चिया दाइ?
म बोल्दैन।
ए सो
70 रुपियाँ पुग्यो, 30 रुपियाँको चटपटी बनाइदिनु।
आप सही हो, सही हो।
बेस्ट डेकोरेसन गर्ने अनिला लिम्बू।
आन्टी भुल गया,
मेरो 100 रुपियाँ 200 बढी छ, केही कुरा छैन नि।
ए हिन्दी बोलेको ब्रोकन हिन्दी नबोल तिमी, भयो यार
हो गया, हो गया। मान्छे नै खाएन।
यस्तो म झुटो बोल्नु छैन।
ब्रोकन हिन्दी। अनि आज चाहिँ बर्थडे गर्ल अनि ह्याप्पी बर्थडे टु you.
दिदीले
खै thank you भनेको, thank you so much भन।
म झुटो बोल्दै बोल्दैन।
अनि I miss you फुपू भन।
म भन्यो आन्टी यो बनाएर दिनु,
अनि thank you for the gift भन। अलि ठुलो
हालिदिइहाल्नु
गिफ्ट फुपू
30को हालिदिनु न।
मेनुका,
Monica
तेरो बोली नै सुन्दैन यार।
अन्त म झुटो बोल्दैन, नमानेपछि लिनु, बवाल
सो मेनुकाले उसलाई गिफ्ट किनिदियो नि त,
क्यामेरा चाहिँ खाने बित्तिकै बोल्यो।
गर्नु पर्दैन क्या, बवाल गर्न
पैसा
हो गया,
पर्दैन, मिल्दैन।
पठाइदिएर गिफ्ट किन्यो नि त।
हमसे गल्ती हो गया।
होइन, म भन्यो 30 रुपियाँ मच्यो आन्टी, त्यो चटपटी बनायो।
यो मान्छेले कहिले बनाउनु सक्ने होला भगवान्।
त्यसो नभन्नु न, मजाले टोकेर
मच्छरले टोकेर हैरान छ तिग्रामा फेरि।
अब चाहिँ भयो। यो मेरो होइन,
यहाँ चाहिँ अब फाइनली रात पर्दा चाहिँ यस्तो हुन्छ यहाँको भ्यू साथीहरू।
यो चाहिँ केले उठाइदिएको त नि?
के भएको छ हौ क्यामेरा पनि यहाँ यस्तै हुँदो रहेछ राति त। रातिको भ्यू है साथीहरू फाइनल्ली।
मलेरिया चाहिँ केले हो?
मलेरिया चाहिँ थाहा भएन, मच्छरले चाहिँ डेङ्गु चाहिँ हुन्छ भने
मलेरिया र डेङ्गु एउटै होइन?
हो। फुपू, मलेरिया र डेङ्गु एउटै हो।
ए लु खै बस्नु दिलीप, ओ त्यहाँ छोडेर मान्छेलाई
ओके।
बस्न जति छ बाहिर।
अब यहाँनिर म
यहाँ चाहिँ हाम्रो मिङसोमाको बर्थडेको रोस्ट बन्दैछ, टिकुलीले बनाउँछ। आमा चिकन पनि खतरा छ त हौ।
अनि पोहोर काट्नु भएको छैन भन्नु। पोहोर चम्कटमा काट्दैन हुन्छ, म त काटेको थिएन।
सो साथीहरू फाइनली मिङसोको बर्थडे केक आइसकेको छ। अब बहिनीले केक काट्छिन्।
अनि अर्को फ्रीमा दिन्छ भनेर
ए आएको छ।
छैन फुक्नेहरू,
More light needed for
क्यान्डलहरू छैन।
होइन पनि त्यो आउँछ भने क्या, त्यो केकमै आउँछ भनेर
ए हुन्छ
खिच्दिने चाहिँ यहाँनिर।
7 मात्रै,
होइन, उनीहरूले त
ल how cute क्यामेराम्यान.
के 7 मात्रै रहेछ।
त्यो चाहिँ अब त्यहाँ आउनु जानु त्यही भाडा नै खान्छ
त्यही भन्छ भनेर थाहा थियो, अनि नभन्न ऊ पो निस्केर हिँड्छ हौ।
अझ बालेपछि यसो यसो गर्नु।
अहिले आउँछ नि त नि।
सेकेन्ड
एन्जल तेरो बर्थडे हो कि एन्जलको?
एकछिन एन्जल अहिले आउँछ कि।
दामी के भएको, कसले
ल
समाउँदैन त्यसलाई।
यसो यसो गर्नु,
happy birthday to you, happy birthday to
A
अलिकति Happy birthday to you
Mingso.
यता हेर्न, कता कता डराएर ऊ हेर न,
dear
Mingso ते।
आफै भयो त्यो त्यहाँ साइडमा
खै त सकियो।
सक्यो त अब त। अलिकति हामीले उनीहरूले ल्याइदिएको होला हौ त्यो।
ए खिच्दिनँ, क्यामेराम्यान त रहेछ होइन।
ल अर्को क्यामेराम्यान झन् खतरा छ यहाँनिर।
ओ कति राम्रो।
उता हेर कस्तो दामी खिचिदिएछ।
फेरि उतै हेरेको अरे भगवान्।
सक्दिनँ म,
दामी बर्थडे।
दामी खिच्दैछ एन्जलले झन्।
के काट्ने के गर्नु,
लु च्याक पारा
फु गर्नु पऱ्यो, फुक्नु परेन।
उसले नै काट्छ नि।
फु गर अनि केक।
ताली पड्काउनु खै हो, यता यहाँ दर्शकहरूले ताली नै पड्काउँदैन।
सबै क्यामेराम्यान मात्रै छ।
ताली ताली ताली। क्यान्डल निकाल्न नानी।
यता दाजुहरूले खै ताली नै पड्काएन।
यो सात पुरा पुगेर आठमा लागेको अवस्था।
होइन आइसियुमा छ के
के काट्नु काट्छ नि यसले आफै।
काट्न
काट्छ है।
Happy birthday to you. Happy
हामीलाई त cake काटेर खुवाइदिनु
Birthday dear Minso, happy birthday to you.
भयो
happy birthday dear Lakshmi.
पुरो झिलिमिली देउसी रे भन न हौ।
नयाँ गरेर काम
Happy birthday.
1 lakh
गम्मै ल अब मम्मीलाई खुवाइदिने त्यही
नभएदेखि
मम्मीलाई खुवाइदेऊ।
हो, त्यही दुईटा हातले समातेर हो त्यसरी
आफ्नै गाउँघरमा
मिल्छ
बाबालाई खुवाइदिउ,
सहज
हो।
टिका लगाएर गिफ्ट दिनु भन्नु, टिका लगाएर गिफ्ट दिनु भन्नु।
तरिकाले उत्पादन गरेर गर्नुपर्छ क्या।
भन न हौ, अहिले फेरि बिर्सिरहेको।
उद्घाटन गरेर गर्ने रे चाहिँ।
के खानु रे
दिदीलाई चाहिँ
अब यहाँ आउँछ कालो।
अब पालो आउँछ, पालो चिलो हुन्छ भन्नु।
अब यहाँ पिस पिस काट्दै
दामी।
कस्तो दिदीलाई खुवाइदेऊ,
केक भन्दा रक्सी नै मिठो लाग्छ।
दिदीलाई खुवाइदेऊ।
अरे बाउको जस्तो खान्छस् नि।
यो रक्सी फेरि गुलियो पनि हुँदैन,
यो चाहिँ के हो? यो पनि खाने हो?
मलाई
के भएर मिठो मिठो भन्ने।
होइन होला नि।
खान्छ त्यो।
कहाँ हो र दिदी? उता पो त दिदी त यसको त।
पहिला खुवाइदिए केक ल।
अब यता
किन उयो सानो
एन्जललाई, एन्जललाई
खुवाइदिनु।
गम्मै सबै सबै सबै
लगाइदिनु पर्ने मेकअप गरिरहेछ होस्।
सबै सबै सबै
सबै।
एकचोटि खुवा अनि अरू चाहिँ हातमा दिएन, आफै खान्छ नि।
अँ हो त्यो, हो त्यो, आफै लियो
तिम्रो हाल्दिनँ अब।
हो, गुड हो त्यसरी।
छ्यामालाई
वाउ उल्ला लुगा माथि टिका पनि
एन्जलले जानेको छ क्या त
मेकअप गरिरहेछ।
लु अहिले गइहाल्छ।
ल तपाईँदेखि नै सुरु स्टार्ट,
उसको आमाले सिकाउँछ नि त सबै।
खाऊ।
अगाडिदेखि नै।
Pinky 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 cake.
फेरि हाँस्नु न एकपल्ट धरो।
यो
Thank you.
दुईजना बहिनी बेटाहरूलाई बोलाउन
अब मिक्सर खुवाउनु पर्यो होला नि त।
अब
भोलि
ल मिक्सर यो
तल
तिनीहरूले खाँदैन त
निकालेर खान्छ होइन यस्तो यो
खान्छ यो भेज हो, भेज।
अन्त ल कुन्ती
भेज हो क्या यो?
खान्छ। जाऊ बोलाउ त,
बोलाउन यसो
ल मिक्सो
भेज खान्छ भने
केक त अब अरू नखाने
Oh my God, कहाँ
भाइ
मिठो रहेछ मिङ्सो,
लाग्ने हौ?
दिनु न नि।
मिङ्सोको बर्थडे केक।
यो हातले लाइन जाँदैछ नि त।
ओहो मेरो लागि केक आयो त। ल अब म केक खान्छु।
यसै बोलाएको राम्रो नि त। तै छ नि यो त।
ल आज हाम्रो बर्थडे गर्ल चाहिँ यहाँ छ।
एन्जलको बाबालाई
बाहिरको दादालाई पनि दिएर आइज पहिला।
मेन्जो सेन्जो
ए हो त, बाहिरको दादालाई दे.
बाहिरको दादालाई दिएर आइज पहिला।
यसका बाजे अङ्कललाई केक खुवाइदेऊ खोइ।
अङ्कललाई पनि।
अङ्कलले त्यस्तै खानु
देखेन ग्राहक आउँछ, यता पो आउँछ कि उता पो जान्छ कि।
बर्थडे पनि खाइयो साथीहरू।
धेरै चिज छ क्या होइन?
आफ्नै आफूले पालेको चिकन रोस्ट।
ग्राहक आयो भने बेच्दै पनि गर्नुपर्छ है, पैसा त थाप्नुपर्छ नि।
खै रस आइपुगेको छ नि त्यता।
खै हौ रोस्ट कुनतिर
म खाइन क्या, अलिअलि खाइन। स्पेसल
वाइन त नि हुस्की ग्लासमा पो आयो त साथीहरू।
मान्छेहरूलाई श्वास पनि चाहिँदो रहेछ क्या, गफ पनि
के
वाउ नखानु नि यस्तो।
तर म आज यता हराउँछ उता हराउँछ,
भाउजूको बहिनी,
भरे उतेसँग
तल बलेर हत्तु हुन्छ।
भाउजूको बहिनी र भाउजूको बहिनी र भाउजूको बहिनीको बुढा अनि भाउजूको बहिनीको छोरी।
आज म बलेर कम्चा
ऊ यहाँ खाऊ कुन्ती,
आज त झन् सानो कामै गर्नु
यसरी मिलिमिली खानुपर्छ, मासु धेरै खानु।
के गर्दाखेरि चाहिँ गर्नु तल टेबल बनाउनु भयो।
ल टाइम फर पुलाउ साथीहरू। भाउजूले पकाएको पुलाउ यस्तो मिठो छ नि। भाउजू, मेरो भाउजूले पकाएको पुलाउ कसले पकाएको? पाहुना बुनुले पो रहेछ। म त भाउजूले पनि पकाउनुहुन्छ नि त।
यसो तालका कुरा आइरहेको छु भन्छ नि त।
दामी यम यम। यो चाहिँ चारपाटे चोक्टा।
मलाई पनि कुखुराको मासु
चारपाटे चोक्टा त गुलियो गुलियो छ त हौ।
म एकछिन खाएको छैन। ए एउटा दुइटा
कुन्ती कता गयो?
भयो।
तुन्जी त बोजो बाटी त्यही थिएन आज त माथि।
यो त बिन्दास टोक्दैछ त आफ्नै धुनमा।
गेस्टहरू त सक्यो नि होइन?
कम्मै हौ त,
सक्दिनँ
खाऊ न।
त्यसो गर्नु आन्टी ऊ गरेको छ।
त्यो गरेर अनि भातसँग खाएर।
खाइ ल।
पुऱ्याउँथ्यौँ न एउटा दुइटा। पानीले बोलाउँछ।
खानु यहाँ।
गागले बोलाउँछ जाने कि नजाने।
पानी चाहिँ ल्याएको भन्थ्यो केटाकेटी हो।
होइन। त्यहाँ छैन त्यो बोतल।